हामी दुइटा चाहिँ खलासी हो गाइस होइन। अब 12 पछि पनि अब यही काम गर्ने हाम्रो चलन छ होइन। म कन्ड्याक्टर हुन्छु, यो चाहिँ खले हुन्छ, हामी ड्राइभर चाहिँ अब छुट्टै राख्छौँ।
बस चाहिँ अब किन्ने होइन।
बस चाहिँ हामी किन्छौँ फेरि 12 पछि नै हाम्रो फलाम त्यही छ। हेलो एन्ड नमस्ते, I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै छु र सबैजनालाई एकदम मस्तमा गुड मर्निङ पनि भन्न चाहेँ होइन। म चाहिँ भर्खर उठेको छु होइन, ब्रुस गरिरहेको छु। अनि आज चाहिँ एकदम खुसी पनि छु म मात्र नै। आज चाहिँ नेपालभरिको हुन्छ नि बोर्ड इक्जाम दिने विद्यार्थीहरू चाहिँ एकदम खुसी छन् होला अनि उत्साहित पनि छन् होला। किन भन्दाखेरि आज चाहिँ 2 गते होइन इक्जाम पनि भ्याइन्छ नि त। सो म पनि एकदम खुसी छु। अनि अहिले चाहिँ लास्ट इक्जाम गर्न जाँदैछु। टक्क लगाएर अब चाहिँ मुखसुख धोएर अनि हातमुख धोएर चाहिँ नुहाउँछु पनि। यस्तो कपाल छ नुहाउनु पऱ्यो। अनि टक्क लगाएर इक्जाम गर्न जानुपर्ने हुन्छ। अनि गाइस चाहिँ एकदम ढिलो भइरहेको पनि छ। अनि आज लास्ट दिन भएर पनि भ्लग बनाइदिएको है। अब चाहिँ रेगुलर भ्लग आउँछ, किन भन्दाखेरि अब म फुर्सदमा पनि हुन्छु होइन। अब मेरो पढाइ पनि हुन्न, रिजल्ट आउन नै 6 महिना लाग्छ, अरू पनि भइसक्यो होइन। अनि अब के गर्नु गाइज, यो ड्रेस लानु आज लास्ट दिन हो है। अब आजदेखि यो ड्रेस चाहिँ लाउँछु भन्ने नि मिल्दैन है। अब आज लास्ट इक्जाम हो होइन, आज लास्ट इक्जाममा चाहिँ लगाउँदैछु। त्यसपछि चाहिँ यो ड्रेस पनि बाई बाई हो। अनि पढ्ने भनेर चाहिँ मैले यता चाहिँ यो रुटिन बनाएको थिएँ होइन। यो रुटिन मैले एक दिन मात्रै फलो गरेँ, त्यसपछि चाहिँ मैले फलो गरिनँ यो रुटिन चाहिँ, ढिलो पनि भइसकेको छ। अनि पढ्ने मन लाग्दैन, के गर्नु ल, म गएँ मैले ढिलो भएको छ टक्क लगाएर। बेगम ए त्यो चाहिँ बाहिर गइसकेको रहेछ। अनि बेगम र म चाहिँ हाम्रै घर बसेर चाहिँ पढ्ने भनेर चाहिँ यहीँ बसेर चाहिँ उ गरिरहेको थियौँ। अनि अब यो ड्रेस लाउने आज लास्ट दिन हो गाइज, एकदम दुःखी लागिरहेको छ। आज बोर्ड इक्जाममा सब साथीहरूसँग चाहिँ टाढा हुनुपर्ने हुन्छ होइन। अब चाहिँ स्कुलबाट बिदा भए तापनि अब हामी चाहिँ इक्जाम गर्न जाँदाखेरि सँगै गइरहन्थ्यौँ नि त। अब चाहिँ लास्ट आज, अनि आजदेखि चाहिँ सब साथीहरू कोही इन्डिया जालान्, कोही कता जालान्, कोही कता जालान् होइन, सब छुट्टिनु पर्ने हुन्छ। अनि सो दुःखी पनि भइरहेको छु म चाहिँ। मैले चाहिँ नुहाउने भनेको थिएँ गाइज होइन, नुहाउनु पनि नुहाएन मैले त, अनि ढिलो भइरहेछ क्या बस्सकै। अनि बिहान चाहिँ अलिकति उठ्नु त 4 बजी उठ्यो पढ्ने भनेर चाहिँ, अनि तर पढेन, पढ्नु त अलिअलि पढेँ बारे होइन। आज चाहिँ हाम्रो सेन्टर चाहिँ दिप्सिका स्कुलमा छ, दिप्सिका घोराई बोर्डिङ स्कुल। अनि हाम्रो चाहिँ यहाँ सबैजना यहाँ बसदेखि जान्छौँ के, बस सबैजना बसमा बसेर चाहिँ जान्छौँ। त्यही भएर चाहिँ अब बसले फेरि छोड्न सक्छ नि त, त्यही भएर चाहिँ हतार गरेर चाहिँ जाँदैछु। अनि छिटो टक्क लगाएर एकदम आजको इक्जाम राम्रो होस् होइन। योभन्दा अघिल्लो इक्जाम चाहिँ, अघिल्लो गरेको इक्जाम चाहिँ राम्रै ठिकै भइरह होइन। अब आज इक्जाम कस्तो हुन्छ, आफ्नो तर्फबाट चाहिँ एकदम राम्रो गर्ने कोसिस गर्छु। अनि आजदेखि चाहिँ टक्क लगाएर फ्री पनि भइन्छ। कति खुसी छ श्रद्धा, आज इक्जाम पनि भ्याइन्छ होइन, खुसी पनि होला, खुसी त हुने नै भयो। जे जस्तो भयो नि गाइस होइन।
थारू खै थाकल।
थाकल खै, थाकल ल्यास, थाकल थाकल धाक फेरि ठुलो लाग्छ साले चाहिँ।
किन त्यो
जे जस्तो भयो नि गाइस होइन। अब चाहिँ रेगुलर भलक हाल्ने कोसिस,
यसो नहेरे के बेगम पाइन्ट हेर्नु पर्छ र मोबाइल
रेगुलर भलक हाल्ने कोसिस गर्नेछु गाइस होइन। अब चाहिँ पढाइसढाइ पनि हुन्न नि त, त्यही भएर चाहिँ अब रेगुलर कोसिस गर्नेछु आफ्नो तर्फबाट।
झोला हाल के हेर्नु ठाउँ।
सो सबैजनाले सपोर्ट गरिदिनु होला होइन। टिकटक र फेसबुकमा सपोर्ट गर्दा जस्तै सबजनाले युट्युबमा पनि सपोर्ट गरिदिनु होला। अब चाहिँ जे जस्तो भए पनि अब चाहिँ रेगुलर भलग हाल्ने भन्ने चाहिँ सोचे हो, कस्तो हुन्छ। अनि सौजन कतिको खुसी छ आज?
किन खुसी हुनु यार?
इक्जाम सिक्जाम सिद्धिन्छ
अरे आज त मेरो बिहे हो र नि।
बिहे?
अँ के इक्जाम सकिनाले मेरो बिहे गर्छु भने मैले।
अरे त साईको मान्छेले के के भन्छ भन्छस्। अनि हाम्रो केटाहरू चाहिँ अब जापान जाने पनि भन्छन् होइन।
यार गर्छ
लास्टमा सुति आएर रहेछ यार, मैले सुतेको त्यस्तो फोटो कसले खिच्दा हो?
मैले खिचाउँ के त्यो बिहान बिहान हो के
कुनै
यार यहाँ त यार गएको छ फोटो पनि।
भिडियो पनि एउटा भिडियो बनाइरहेको थिएँ। अनि अब हाम्रो केटाहरू चाहिँ अब होइन, अब हामी चाहिँ इक्जाम दिएर चाहिँ अब यतै घरतिर बस्ने हो गाइज होइन, भिडियो सिडियो बनाउने।
पानी आउँछ रे।
तर हाम्रो कोही कोही साथीहरू चाहिँ अब जापान जाने र जापानिज भाषा पढ्ने चाहिँ भनिरहेको छन् होइन। अब उनीहरूको सपना पनि सक्सेस होस्। र अब चाहिँ के एउटा कुरा चाहिँ के भन्न चाहन्छु भन्दाखेरि, जुन साथीहरूको लाइलाइमा लाएर म्यानेजमेन्ट अनि फिजिक्स सिजिक्स ल्याएको थिएँ नि, हो तिनीहरूको चाहिँ डर गाँड फाट्यो भनौँ है। अब आफू चाहिँ मलाई चाहिँ एकदम केही छैन, टेन्सन सेन्सन पनि छैन, आफ्नो चोइसले ल्याएको विषय हो नि त। त्यही भएर अब अलिअलि भए पनि मौखिक हानेर पनि लेख्यो।
पहिला त अझ म्यानेजमेन्ट पढ्न जान्थिस् त नि।
त मैले पनि पहिला त गाइज है 15 दिन जति म्यानेजमेन्ट गरेर पढायो त भने मैले सक्दैन जस्तो लाग्यो, फर्केर चाहिँ म एजुकेसनमा आएको।
जाने।
अनि तर धेरै होला नि त्यस्ता साथीको लाइलाइमा लाएर म्यानेजमेन्टहरू ल्याएका, त्यस्तोलाई बल्ल थाहा भयो होला नि त कस्तो हुन्छ भनेर। अनि र अरूले मोबाइल इक्जाम गर्नु जाँदाखेरि मोबाइल लग्छ भनेर नराम्रो कमेन्ट चाहिँ नगर्नु होला, किन भन्दाखेरि मोबाइल त जस्ट अब मन लाग्यो लगेँ होइन, गएर चाहिँ उता बाहिर राख्छौँ, फेरि उमा राख्छौँ, भित्र लग्दैनौँ, फेरि त्यसो टिसी चोर्नको लागि लग्दैनौँ, बाहिरै राख्छौँ हामीले मोबाइल चाहिँ। भाइ तिमीहरूको लागि पर्ख्या, अहिले बसले छोड्छ, हामी त खलासी हो, टक्क खलासी गरेर जाने हो। आज लास्ट दिन तिमीहरूको दुइटाको लागि पर्ख्या। ल गाइस, ल साथीहरू, ओइ गीत बन्द गर क्या जाने बेला। रोकम।
चार चार चार
हामी दुइटा चाहिँ खलासी हो गाइस होइन। अब 12 पछि पनि अब यही काम गर्ने हाम्रो चलन छ होइन। म कन्ड्याक्टर हुन्छु, यो चाहिँ हाम्रो खले हुन्छ, हामी ड्राइभर चाहिँ अब छुट्टै राख्छौँ,
बस चाहिँ अब किन्ने होइन।
बस चाहिँ हामी किन्छौँ। 12 पछि नै हाम्रो खला त्यही छ। छिटो चढ,
छिटो छिटो जाउँ जाउँ।
छिटो छिटो थाम्दैन बुझी
ओ त्यो नखड्काएको मैले पल्टाएको।
चाहिँ यही हो हाम्रो सेन्टर चाहिँ होइन, देख्न सक्नुहुन्छ। अब इक्जाम गर्न जानुपर्ने हुन्छ, अब फेरि मोबाइलभित्र लग्ने हो भने फेरि अब उतिखेर फेरि पुलिसले कराब पारिहाल्छ, मोबाइल चाहिँ लग्दैन। अनि केटाहरू चाहिँ अब इक्जाम गर्न जान्छन्, नम्बरसम्म खोज्ने अनि टक्क लगाएर इक्जाम गर्ने। अब इक्जाम चाहिँ अब भलक चाहिँ एकछिनपछि आएर के छ हाम्रो चाहिँ इक्जामको बेला चाहिँ हात भाँचेर चाहिँ यिनको इक्जाम गर्ने लोक्या छ। सो गाइस त्यही हो, अब एकछिन मोबाइल छ बेला अब मोबाइल चाहिँ यो पसलमा राख्छौँ। इक्जाम गरेर चाहिँ आधा घन्टा पहिला निस्किसक्यो होइन।
हामी चाहिँ निस्किसक्यो गाइस। इक्जाम चाहिँ एकदमै धेरै राम्रो भएको छ।
कस्तो गरियो
ए प्लस आउँछ यिनको चाहिँ ए प्लस, हाम्रो चाहिँ 0 हो, यिनको ए प्लस।
मेरो आउँछ
आनन्दबाट कस्तो गर्यो?
प्लस।
हामी अहिले चारजना चाहिँ अगाडि निस्किसकेका छौँ होइन।
25 मिनट अगाडि यहाँ।
म त एकछिन सुत्याम पनि, म भ्याएको थिएँ कि मैले पहिले, त्यही भएर
कहाँ
मैले त दह्रो लेखामबाट
आज
हेर 20 नम्बरको मेरो त गलत भएछ कि भित्र।
छवटा क्वेसन छोडिदिएँ।
हो।
हेर कतिको मिस गर्छु क्लासलाई।
यस्तो रिस छ नि मलाई त्यो।
क्लासलाई त एकदमै आज हामी यसरी साथीभाइहरूसँगै हुने भनेको आज लास्ट दिन मात्रै हो। त्यसपछि चाहिँ अब
यसरी बहिनीहरूसँग मात्र भेट हुन्छ, साथीभाइसँग भेट हुन्न।
कहिले अब केटाहरू कोही इन्डिया जाला, कोही कता जाला होइन, साथीहरू सब छुट्टिन्छन्। यसरी विदेश लाएर अब सँगै भएको आज मात्रै हो कि होइन।
आज हाम्रो last day guys,
आज हाम्रो लास्ट हो यसरी।
नाच्ने हो अहिले।
bye, see you tomorrow.
Last day रे म त टिकट काटिदिएको कि भोलि नेपाल टु दिल्लीको
आज लास्ट आउने
हो।
घरकाले सिधै।
अनि यिनी पनि गइहाल्ने अन्त केही दिनमा।
म 2-4 दिनमा जाने।
अब के तिमी कहाँ जाने हो?
म भोलि बेलुका जाने। म
तिमीहरू पहिला
केटिएम भन्दा
ए म त केटाहरू चाहिँ सब छुट्टिहाल्छ, अब हामी मात्रै हो।
बेगम म चाहिँ जान्नौँ, बेगम पनि खुसी है। आजको हाम्रो बोर्ड इक्जाम पनि भ्याइयो मस्त लाएर। अब चाहिँ डेकमा गीत बजाउँदै नाच्दै जान लाग्छौँ। हामी चाहिँ दुईजना कले छौँ होइन। हाम्रो चाहिँ 12 पछिको प्लान आइसक्रिम बेच्ने थियो, तर हामीले प्लान चेन्ज हानिसक्यौँ गाइज। ओ गाइजहरू तर गाइज हामी आज साथीहरूसँग यसरी होइन सँगै जान लागेको गरेको चाहिँ आज लास्ट दिन हो। आज पछि चाहिँ अब भेट हुन्न साथीहरूसँग होइन। इक्जाम नआउँदासम्म चाहिँ एकदम खुसी हुन्थ्यो, फेरि इक्जाम आएपछि फेरि अरे इक्जाम रे रिजल्ट नआउँदासम्म चाहिँ खुसी, रिजल्ट आएपछि फेरि त्यसपछि फेरि भेजा भइहाल्छ होइन, रिजल्ट त्यसपछि रहिहाल्छ फेरि। ल गाइजहरू बाई बाई, भोलि जाऊँ है। ल ल ल, कहाँ जाने जित? ए ल, पैसा निकाल्ने कि मैले यहाँ त। ल गाइज अब चाहिँ हामीले हाम्रो बस चाहिँ गइसक्यो होइन। तपाईँलाई तुलसीपुर चोकदेखि अब चाहिँ माथितिर पहिला यहाँ हाम्रो काम हुन्छ पैसा निकाल्ने। एटिएममा पैसा निकाल्ने ग्लोबलमा आएको निकाल्ने। तपाईँलाई मैले पैसा थोरै निकाल्नु छ। अनि अब चाहिँ डेली लाइभ पनि बस्नु पऱ्यो नि त, लाइभ बस्नको लागि अनि वाइफाई हाल्नु पऱ्यो, वाइफाई पनि हाल्ने हो। टक्क लगाएर आजदेखि चाहिँ डेली लाइभ पनि हुन्छ, आज नै 2-3 दिनपछिबाट। अनि हामी चाहिँ घर आयौँ होइन। घर चाहिँ सानो काम थियो, अनि सानो काम थियो, त्यही भएर चाहिँ एकछिन हामी चाहिँ बसदेखि झरेको थियौँ। हामी तिनजना चाहिँ चौधन म हेमन्त चाहिँ के
हजुर।
हामीलाई हाल्दैन। अनि आजदेखि चाहिँ के हो चर्चा गर्ने,
हिजोदेखि गर्दैन नि।
भोलिन्टियर गर्छौ क्लबदेखि?
के को
हल्का भाडा यातायात खर्च हुन्छ अरे।
कहाँ कहाँ जाने?
हजुर, 4 महिना अरे त्यो उहाँ
तिम्रो गर्ला हौ।
4 महिनाको 20,000 दिन्छ अरे। त्यही गर्ने चाहिँ नगरपालिकामा हो नि यसमा।
दिल्ली जानुपर्छ,
हप्तामा 3 पटक। हजुर, हप्तामा 3 पटक हो नि मा।
कतिजना जाने? ओके जाने।
पैसा के लेख्न पर्छ नि, बल्ल पैसा दिन्छ।
होइन
कार्यक्रम अब छिटो गर्छस् नि, जति छिटो गर्छस्
ए मैले त अहिले खान्न कि यो खान्न।
खाम
पैसा फेरि अन्त काम नपाइने होला नि, काम पाइने भए त त्यहाँ पनि गर्ने, त्यहाँ पनि गर्ने।
टक्क लाएर यस्तो घाम भएको थियो अघि गाइस होइन, मेरो यहाँ कट्टु पनि भिज्यो होला होइन
कसम से यार मेरो नि यार
पसिनाले। भने अहिले त यस्तो पानी आयो देख्नु सक्नु होइन, कस्तो अँध्यारो गएछ।
100 रुपियाँ लग्यो हाम्रो त्यति भइसकेको यहाँ भने
अँ
विदेशीको कहिले।
विद्यार्थीको पनि 100 रुपियाँ लाग्छ आएर अटो यहाँ।
3 पटक हो क्या पहिला आउने 3 पटक गरे आउने 3 पटक क्या।
आजदेखि चाहिँ हामी होइन विद्यार्थी, आजदेखि ड्रेस त थन्काउने हो।
हजुर,
अब एक्जाम पनि सिद्धियो होइन केटा हो।
कति व्यवस्थित हुनुभएछ यति गरौँ न।
अब चाहिँ कहाँ छ यस्तो, कहाँ कहाँ मोलो छ, अनि लिची कटा छ,
हजुर, त्यहाँ उहाँ काम गर्नु गएपछि झन् धेरै लाग्छ होला नि त, पैसा आफ्नै हुन्छ होला खर्च।
टक्क लाएर सोर्छ गर्दै गर होइन।
हजुर,
अब चाहिँ केही दिनमा पाक्छ, टक्क लाएर खाना खान जानुपर्छ।
आफ्नै खर्च।
अनि अब त काम पनि छैन, फुर्सद पनि छैन भन्ने जस्तै हो।
हजुर,
जाँदा लिची छ, टक्क जानुपर्छ चोर्न।
अब उता
यही बेला चोर्ने, फलफुल त चोरेर खान पाइएको होइन त।
हजुर
बल्ल आनन्द आयो यार, के ब्लड आउँछ क्या, एकदम आनन्द। 12को पढाइ पनि सिद्धियो होइन। अब यो रुटिन पनि एकछिन टाँस्ने रुटिन पनि होइन। रुटिन बनाएको थिएँ मैले पढ्नको लागि, अनि रुटिन चाहिँ मैले एक दिन मात्र फलो गरेँ हौँ होइन, त्यहाँदेखि मैले गर्दै गएन। पढ्न मन पनि नलाग्ने अनि टेन्सन पनि लाग्ने फेरि इक्जामको। त्यस्तो गर्दा गर्दा इक्जाम पनि सिद्धियो। इक्जाम राम्रै भएको छ भनौँ है। फर्स्ट दिनको इङ्ग्लिस अलि त्यस्तै भएको छ, नत्र अरू चाहिँ ठिक राम्रै भएको छ। अनि चिट चाहिँ चोरेन गाइज, त्यही हो होइन।
एउटा विषयमा मैले चिज चाहिँ गर्दिनँ। अनि सबैको राम्रै भयो। अनि अब साथीभाइहरूसँग खेल्ने डुल्ने दिन पनि गयो होइन। अब स्कुलमा बिताएका ती केही वर्ष, अब स्कुलमा पढेका ती हाम्रो क्षणहरू सधैँभरि रहिरहनेछ। अब सम्झना आउँछ, अब ठुलो ठुलो हुँदासम्म सम्झिने, यस्तो गरे उस्तो गरे भन्ने सम्झिने हो होइन। अब सिधै अब कोही केटाहरू इन्डिया जाला, कोही यता जाला, कोही उता जाला होइन। अब अलि माडे अलि दिमाग पढाइमा ट्यालेन्ट भएको साथीहरू चाहिँ अब आइल्स साइल्स पढ्लान्, ठुला अस्ट्रेलिया यता जाने खोज्लान्। तर म चाहिँ यताउता केही सोचेको छैन गाइज होइन। मेरो चाहिँ अब मैले चाहिँ के सोचेको छु भनेपछि टिकटक, फेसबुक, युट्युबमा यतिमा चाहिँ लाग्ने भनेर चाहिँ मैले आफ्नो उ गरेको छु होइन। 1-1.5 वर्ष जति हुन्छ अब आफूले कोसिस गर्ने हो। ए भएन भने त गाइज अब के गर्ने, अब आफू पनि अब जानै पर्ला खाडीतिर भए पनि जतातिर भए पनि। तर आफ्नो इच्छा पुरा गर्नलाई त लागि पनि पर्नु पऱ्यो होइन, मेहनत पनि गर्नु पऱ्यो। मेहनत त मैले लास्टै गरिरहेको छु होइन, लास्टै लास्टै मेहनत गरिरहेको छु। तर मेहनत अनुसार पनि लगभग मलाई चाहिँ अब माया पनि देखाइदिइरहनु भएको छ हजुरहरूले। र अर्को कुरा के हो भन्दाखेरि चाहिँ फेसबुक र टिकटकमा चाहिँ एक माया पाएको छु मैले होइन। युट्युबमा पनि पाउनु त पाएको छु, तर हल्का टिकटक र फेसबुक जति पाएको छैन। सो त्यही भएर टिकटक र फेसबुकमा भएका साथीहरू पनि गएर युट्युबमा गएर मलाई सपोर्ट गरिदिनु है। अब चाहिँ मेरो इक्जाम पनि सिद्धियो, सब सिद्धियो होइन। अब मेरो क्लास पनि हुन्न, केही पनि हुन्न। इक्जाम आउनै 6 महिना लाग्छ, अरे इक्जाम आउन रे रिजल्ट आउनै 6 महिना लाग्छ। अनि डेली भ्लग हाल्न कोसिस गर्नेछु, जस्तो हुन्छ होइन, जस्तो हुन्छ हाल्ने कोसिस गर्नेछु। सबैजनाले माया गरिदिनु होला होइन। अब बाइचान्स कुनै दिन यताउता केही भएछ भने चाहिँ अब नहालौँला होइन, नत्र पनि 5 मिनटको भए पनि मैले भ्लग चाहिँ हाल्छु। सबैजनाले हेरिदिनु होला गाइज है। अब त्यही हो। अनि अर्को कुरा के भन्दाखेरि अब टिकटकमा पनि लाइभ चाहिँ सधैँ आउने हो म चाहिँ। अनि त्यही भएर अब भोलितिर वाइफाई हाल्छु होला मैले चाहिँ, सायद अब तकको लागि तिनीहरू वाइफाई सबै हालेर लाइभ चाहिँ यहाँ बसिन्छ। अनि त्यही हो। अब लाइभतिर पनि अब टिकटकतिर त थिएन म होइन, दिनको एउटा दुइटा भिडियो त मैले हालिरहेको आउँछु टिकटकमा, फेसबुकमा, इन्स्टाग्राम चाहिँ हाल्दिनँ मैले। अनि युट्युबमा पनि सर्ट भिडियो चाहिँ हालिरहन्छु मैले डेली। अनि त्यही हो गाइज, आजको इक्जाम पनि एकदम राम्रो भयो र मेरो सम्पूर्ण क्लासका साथीहरूलाई अब आउने दिनहरूमा आफ्नो भविष्यको धेरै धेरै शुभकामना पनि दिन चाहेँ होइन। अब हो नि त, अब कतातिर जाने भन्ने कुरो होइन। अहिलेसम्म त साथीभाइसँग खेल्यौँ डुल्यौँ नाच्यौँ होइन, रमाइलो गऱ्यौँ। अब चाहिँ आफ्नो भविष्यप्रति चिन्ता गर्नुपर्ने हुन्छ सबैजनाले होइन। अब चाहिँ आफ्नो खुट्टामा उभिने बेला पनि हो होइन, के गर्ने भनेर अब आज अब भयो त छुट्टिन्छ बाटो चाहिँ। अब केटाहरू चाहिँ भन्छन् अब 2-3 दिनमा म त इन्डिया गइहाल्छु भन्छन्। अब मेरो साथी पनि जान्छु भनेको छ, एउटा जान्छु भनेको छन् ज्ञान चाहिँ। तिन पनि अब तिनसँग पनि एक दुईवटा भिडियो बनाउने हो, अनि त्यसपछि चाहिँ जान्छन् तिन पनि होइन र। अब यस्तो हुन्थ्यो फेरि अब मेरो भिडियो पार्टनरहरूलाई चाहिँ सधैँभरि होइन भिडियो बनाएर बसौँ भन्न पनि हुन्थ्यो, तर के गर्ने अब भिडियोबाट इन्कम पनि भएको छैन नि त, भने जस्तो इन्कम भएको छैन। अब इन्कम भइरहेको त बसेर बनाऊँ भिडियो राम्रो भइरहेछ भन्ने हो, भ्युजहरू त यताउति जान्छ। अब युट्युब मोनिटाइज भएको छैन, अनि फेसबुकबाट पनि कमाइ भएको छैन, फेसबुकबाट फेरि नेपालमा मिल्ने रहन्छ। अब टिकटकमा पनि अब लाइभबाट लाइभमा बसेको छैन होइन र। त्यही भएर चाहिँ अब केटाहरूले बस भनेर मात्रै भएन, अब उनको घर परिवार पनि हेर्नु पऱ्यो नि त। त्यही भएर चाहिँ मैले त्यसो भन्न सकेको छैन। केही छैन, मेरो लागि बेगम छँदैछ, बेगम छ, अब अरू केटाहरू पनि छन् माथि, अनि तिनीहरूसँग बनाउँछु। सो त्यही हो गाइस होइन, अरू त के भन्ने र। विद्यार्थी लाइफ चाहिँ अब सिद्धियो, स्टुडेन्ट लाइफ चाहिँ सिद्धियो होइन। अब चाहिँ अरूको हेर्ने चित्त बुझ्ने के गर्दा गर्दा के गर्दा गर्दा सिद्धियो, 12 क्लास पनि सिद्धियो। इस भर्खर 6-7 मा पढे जस्तो लाग्थ्यो, के गर्दा गर्दै सिद्धियो क्या, आफूलाई थाहै भएन यार। के छैन, सधैँभरि पढे मात्रै पनि भएन। सो त्यही हो गाइस, सबैजनाले अब चाहिँ रेगुलर भ्लग हेरिदिनु होला है। म चाहिँ रेगुलर भ्लग हाल्ने कोसिस गर्नेछु। सबैजनाले टिकटक र फेसबुकका साथीहरूले गएर मेरो युट्युब च्यानलमा गएर सब्सक्राइब गरिदिउँ, आएर सब्सक्राइब गर्नु, सबैले माया देखाइदिउँ भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। भेटौँला भोलिको भिडियोमा। सबैजनालाई बाई।